इंडिया से हो?
इंडिया से मुक्तिनाथ गया था, फिर वो आज 20 दिन है नेपाल में।
कितना दिन लगा?
नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। 2082 चैत 26 गते मुस्ताङमा हिउँ परेको अवस्था छ। पाेखरादेखि मुस्ताङसम्म जानको लागि बाटो कस्तो छ र समय कति लाग्छ, आउनुहोस् हेरौँ। हाम्रो यात्रा सुरु हुन्छ पोखराबाट। पोखराबाट हेम्जाको सडक हुँदै 19 किलोमिटर दूरी पार गरेर 15 मिनटमा नै नाउडाँडा पुगिन्छ। नाउडाँडाबाट लुम्ले हुँदै 39 किलोमिटर दूरी पार गरेर 39 मिनटमा नै नयाँ पुल पुग्न सकिन्छ। नयाँ पुलबाट थोरै अगाडि बढेपछि पर्वत जिल्ला प्रवेश गर्छौँ। पोखराबाट 53 किलोमिटर दूरी पार गरेर 54 मिनटमा नै पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार पुग्न सकिन्छ। कुस्मा बजारबाट 12 किलोमिटर दूरी पार गरेर 15 मिनटमा नै हामी मालढुङ्गा आइपुग्यौँ। मालढुङ्गाबाट बागलुङ जाने पुल नतरी सिधै बेनीतर्फ लाग्छौँ। यति बेला भने मालढुङ्गाबाट बेनी बजारसम्म नै पुरै बाटो पिच भइसकेको रहेछ। मुस्ताङबाट फर्कँदै गरेका विदेशी राइडरहरू। मालढुङ्गाबाट बेनी बजारसम्म 12 किलोमिटर बाटो पहिले पिच नहुँदा आधा घन्टाभन्दा बढी समय लाग्थ्यो भने अहिले 15 मिनटमा नै मालढुङ्गाबाट बेनी बजार पुग्न सकिने रहेछ। हामी पोखराबाट 78 किलोमिटर दूरी पार गरेर 1 घन्टा 22 मिनटमा बेनी बजार आइपुग्यौँ। बेनी बजार म्याग्दी जिल्लामा अवस्थित बेनी नगरपालिका हो। बेनी बजार म्याग्दीको सबैभन्दा ठुलो व्यापारिक केन्द्र पनि हो। राष्ट्रिय जनगणना 2078को जनगणना अनुसार बेनी नगरपालिकाको कुल जनसङ्ख्या 33,697 रहेको छ भने घरधुरी 9,336 रहेका छन्। हामी बेनी बजारबाट अगाडि बढ्छौँ। बेनी बजारबाट थोरै अगाडि रहेको गलेश्वर मन्दिर दर्शन गरेर हामी अगाडि बढ्छौँ। हामी बेनी बजारबाट 16 किलोमिटर दूरी पार गरेर 35 मिनटमा महावीर झरना आइपुग्यौँ। पोखराबाट 100 किलोमिटर दूरी पार गरेर लगभग 2 घन्टामा तातोपानी भन्ने ठाउँमा आइपुग्यौँ। तातोपानीबाट नरच्याङ झरनाको सुन्दर दृश्य हेर्दै 24 मिनटमा नै रूप्से झरना पुगिन्छ। हामी रूप्से झरनाबाट पनि अगाडि बढ्यौँ। रूप्से झरनाबाट अगाडि काभ्रे भिरसम्म नै बाटो पिच भइसकेको रहेछ।
काभ्रे भिरको बाटो पनि सबै ढलान भइसकेको रहेछ। काभ्रे भिरबाट देखिने यो काली गण्डकीको गल्छी विश्वको सबैभन्दा गहिरो गल्छीका रूपले चिनिन्छ। पोखराबाट 115 किलोमिटरको दूरी पार गरेर 2 घण्टा 18 मिनटमा हामी घाँसा आइपुग्यौँ। बाटो पिच भएको सुन्दर सफा र एकान्त ठाउँ। हामी तातो पानीबाट 45 मिनटमा नै लेते कालो पानी आइपुग्यौँ। लेतेबाट हिमालको दृश्य सुन्दर देखिने रहेछ। कालो पानीबाट अगाडिको बाटो पनि ढलान बन्दै रहेछ। कालो पानी लेतेबाट लगभग 4 किलोमिटर अगाडि होलिडे क्याम्प रहेको छ। एकान्त शान्त वातावरण, हरियाली बीचमा सुन्दर ठाउँ। हामी एकैछिन यही वातावरणमा रमायौँ।
हामी चाहिँ पोखराबाट 132 किलोमिटर दूरी पार गरियो 2 घन्टा 42 मिनटमा। अब हामी यता यो लेते कटेर यहाँ पुल छ झोलुङ्गे पुल, झोलुङ्गे पुल तरेर टिटी लेकतर्फ जान्छौँ।
हाइवेलाई छोडेर झोलुङ्गे पुल तरेर 15-20 मिनटको बाटो हिँडेपछि टिटी लेक पुगिने रहेछ। टिटी लेकबाट हामी पुनः हाइवेमा निस्किएर मार्फातर्फ लाग्छौँ। सुन्दर सडक, सडकको हरेक मोडमा हिमालको दृश्य देख्न पाइने।
ओहो, यो खोलाको ढुङ्गा हो,
हजुर,
यो खोलाको ढुङ्गा हो। यहीँबाट ल्याएको कि टाढा टाढाबाट ल्याउनु पर्छ?
यहीँबाट अनि यताउता तल तल पहाड
हेर्नु। यस्तो पनि छ दाइ, यो पनि छ।
यस्तो लगाउन नि मिल्छ।
यो चाहिँ फुटाली
कति हो नि एउटालाई?
हेरी हेरी छ।
अच्छा, केटाकेटीहरूले यस्तो खोलामा ढुङ्गा खोजेर ल्याएर, यस्तो राम्रो राम्रो ढुङ्गा ल्याएर यस्तो भित्र बेच्नु हुँदो रहेछ,
यो झन् यस्तो छ।
सजाएर राख्नलाई।
लक्ष्मी, तिम्रो त्यो सानो देखाउ न। तिमीले भर्खरै लगाएको थियो त हातमा।
कति हो नि? 100 100।
कुन? खै भर्खर हातमा लिँदै यस्तो गरिरहेको थियो त। ए यस्तो भन्छ।
यसलाई कति?
हामी अहिले मार्फा आइपुग्यौँ। कालोपानीबाट 19 किलोमिटरको दूरी पार गरेर जम्मा आधा घण्टामा मार्फा पुगिने रहेछ। मार्फा नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको धौलागिरी अञ्चल अन्तर्गत मुस्ताङ जिल्लामा अवस्थित गाउँ विकास समिति थियो। नेपालको राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार मार्फा गाउँ विकास समितिको कुल जनसङ्ख्या 1551 र 414 घरधुरीमा बसोबास गर्छन्। मार्फा गाउँ स्याउ खेतीले पनि प्रसिद्ध मानिन्छ। हामी मार्फाबाट जोमसोमतर्फ लाग्यौँ। मार्फाबाट जोमसोम 7 किलोमिटर 17 मिनटमा नै पुगिने रहेछ। जोमसोम नेपालको गण्डकी प्रदेश अन्तर्गत मुस्ताङ जिल्लामा अवस्थित एक साबिकको गाउँ विकास समिति तथा घरपोझुङ गाउँपालिका वडा नम्बर 4 हो। जोमसोम मुस्ताङ जिल्लाकै सदरमुकाम हो। समुद्री सतहदेखि 2800 मिटरको उचाइमा कालीगण्डकीको किनारमा रहेको छ। यो ठाउँ प्रख्यात तीर्थस्थल मुक्तिनाथ तथा लोमान्थाङ जाने प्रवेशद्वारको रूपमा रहेको छ। जोमसोम अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्दछ। यसको क्षेत्रफल 168.71 वर्ग किलोमिटर रहेको छ। पोखराबाट सिधै जोमसोम प्लेनमा पनि आवत जावत गर्न सकिन्छ। जोमसोमबाट थोरै अगाडि चेकपोस्टबाट दाहिने लागेर दुम्बाताल पुग्न सकिन्छ भने हामी सिधै कागबेनीतर्फ लाग्छौँ।
हामी जोमसोमबाट 10 मिनटमा नै कागबेनी आइपुग्यौँ। कागबेनीबाट माथि लाग्यो भने आधा घन्टामा नै मुक्तिनाथ मन्दिर पुग्न सकिन्छ भने हामी सिधै लोमान्थाङतर्फ लाग्छौँ। कागबेनीबाट छुसाङ 14 किलोमिटरको दूरीमा 1 घन्टामा नै पुग्न सकिने रहेछ। अफरोड उकालो बाटो हुँदै हामी कागबेनीबाट 2 घन्टामा समर भन्ने ठाउँमा आइपुग्यौँ। समरबाट घामी भन्ने ठाउँसम्म हिउँ परेको रहेछ। हिउँ परेको कारण बाटो एकदमै चिप्लो र अप्ठ्यारो थियो। बाटो चिप्लो भए पनि डाँडाभरि हिउँको दृश्य निकै सुन्दर देखिएको थियो।
BIYAN।
Summer र घामी गाउँको बीचमा रहेको धौलागिरी होटलमा खाजा खान्छौँ। यहाँ प्रायःजसो सामानहरू चाइनाबाट आउने रहेछन्। यहाँबाट फर्किएर हामी कागबेनीबाट माथि मुक्तिनाथतर्फ लाग्छौँ। हिउँले हिमाल टल्किरहेको थियो। मुक्तिनाथतर्फको यात्रा हिमालको दृश्यसँगै रमाइलो लाग्यो।
यो देखिएको गाउँ झारकोट गाउँ हो। मुक्तिनाथ परिसर पहिले भन्दा धेरै परिवर्तन भएको रहेछ। ठूला ठूला होटलहरू बनिसकेका रहेछन्। यस क्षेत्रमा धेरैजसो इन्डियन पर्यटकहरू देखिन्थे। हिन्दू धर्ममा यसैले धेरैजसो यो ठाउँ व्यस्त नै देखिन्छ। यहाँको अहिलेको तापक्रम 2 डिग्री सेल्सियस। व्यवसायीहरू सामान बेच्न व्यस्त देखिन्थे। पर्यटकहरू कोही मन्दिर जाँदै थिए त कोही मन्दिरबाट फर्कँदै। यहाँका स्थानीयहरू आगो ताप्दै बसेका थिए।
तिम्रो नाम के हो? तिम्रो घर यहीँ हो? यहीँ हो? कहाँ हो?
आकाशमा ढकमक्क बादल, हिउँ पर्ने सम्भावना थियो। हामी पनि मन्दिरतर्फ जाने निर्णय गर्यौं। पूजा सामग्री लिएर मन्दिरतर्फ लाग्यौं। चिसो पानीमा इन्डियन पर्यटक पानीमा डुबुल्की मार्दै गरेको दृश्य। हामी पनि मन्दिर दर्शन गरेर त्यहाँबाट फर्कियौं र होटलमा बस्यौं। रुमको 2000 र सादा खानाको 400 रुपैयाँ रहेछ। भोलिपल्ट बिहानै मौसम खुलेको थियो। हिउँले ढाकेका डाँडाहरूमा बादल नाचिरहेको थियो र हिमालहरू हाँसिरहेको जस्तो देखिन्थ्यो। उही सधैँझैँ व्यवसायीहरू आफ्नै कार्यमा लागिरहेका थिए भने पर्यटकहरू कोही मन्दिर जाँदै थिए त कोही झर्दै। हामी पनि बिहानको सुन्दर दृश्य अवलोकन गरेर मुक्तिनाथबाट फर्कियौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो? लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।